होइन।
यो।
पछि पोडकास्ट त सबै जतिले हेर्नुहुन्छ त्यतिले त हेरि नै हाल्नुहुन्छ, नहेर्नेले त के हेर्नु होइन।
अँ,
हेर्नेहरूका लागि म यहाँबाट एउटा चाहिँ चुनौती र एउटा चाहिँ यथार्थ कुरा भन्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि तपाईँले भने जस्तो संस्कृतलाई छोडेर इङ्ग्लिसमा गए भन्नुभयो नि, यो सामान्य मान्छेले सामान्य रूपमा संस्कृत संस्कार परम्परा नेपाली छोडेर इङ्ग्लिसमा आउनु, इङ्ग्लिस पढाउनु त ठुलो कुरो भएन।
हजुर हजुर हजुर।
उनीहरू त जान्दैनन्, बुझ्दैनन्, उनीहरू त अज्ञानी छन्, उनीहरूको ब्रेन वास तपाईँले भने जस्तो चाहिँ उनीहरूको माइन्ड नै डाइभर्ट गरिएको छ, उनीहरू त लागे, यसमा ठुलो कुरो भएन।
हजुर हजुर
तर त्योभन्दा पराकाष्ठा र परम विषम अवस्था त जो संस्कृत पढेर संस्कृतमै खाएर संस्कृतमै सोचेर संस्कृतमै हग्नेहरू छन् नि, उनीहरूले भागवत पढेर अथवा हाम्रो धर्म संस्कृतिबाट पढेर जुन दक्षिणा लिन्छन् नि, त्यो दक्षिणाबाट आफ्ना छोरा नाति संस्कृत इङ्ग्लिस पढाउँदैछन्।
हजुर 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 हजुर
Can you imagine?
हजुर
100%। लु जानुहोस् नेपालमा कुनै पनि पुरोहित पण्डित यावतका बच्चाहरू हेर्नुहोस्, एउटा बिना इङ्ग्लिस भएको स्कुलमा पढ्दै रहेछ भने मलाई लिएर आउनुहोस्।
हजुर हजुर।
एउटा होइन, सरको कुरामा क्लियर गरिहाल्छु कि जस्तै सरको कुरामा क्लियर गरिहाल्छु।
त्यसरी भनेपछि होइन पाउनुहुन्न अहिले क्लियर गर्नु। उनीहरूले त पढ्नै पर्छ भन्ने छैन।
हजुर।
ज्ञान कसलाई छैन भन्नुहोस् त। जो पण्डित हुँ, जो पुरोहित हुँ, म यो संस्कृतको हिमायत हुँ, हाम्रो धर्म संस्कृति मान्ने धरोहर ठेकेदारै हामी हौँ मेन।
हो। हजुर
जसरी प्रचण्ड र यो ओलीले देशै यो रहँदैन, हामी बाहेक हामी रहेनौँ भने जस्तो गर्ने पण्डितहरूले उनीहरूका छोरा र नाति भागवत पढेर जुन ल्याउँछ नि दक्षिणा, त्यसले चाहिँ इङ्ग्लिस पढाउँदैछ।
हो। हजुर
Can you imagine?
हजुर।
अनि कसरी रहन्छ तपाईँको धर्म संस्कृति बच्छ?
हो
अब दोडा टिको लगाएका पण्डितहरू हुन्जेलसम्म धर्म बचिदिने जस्तो भयो क्या।
हो।
अनि त्यो त बच्दै बसेन नि। त्यसैले गर्दा हामीभन्दा पहिले तिनीहरू सुध्रिनु पर्यो, जसलाई हामी विद्वान भन्छौँ, जसलाई ज्ञानी भन्छौँ।
हजुर हो, सही कुरा।
अनि उनीहरूले अहिले अब यो भनेको सुन्यो भने होइन नि, हामी नेपाली पनि पढाइरहेका छौँ, संस्कृत पढाइरहेका छौँ, तर इङ्ग्लिसमा किन फोकस?
हो,
why? यो सोध्नुहोस् है तपाईँ प्रश्न, म चाहिँ
त्यही त
सही कुरा एकदम।
सोद्धा मात्रै हुँदैन।
मैले चाहिँ भन्नु खोजेको भने अब इङ्ग्लिस किन सजिलो होइन, सजिलो चाहिँ हो नि त, तर डिपेस्ट छैन क्या इङ्ग्लिस।
अब उहाँलाई
हजुर
तर संस्कृत चाहिँ अब प्रनाउन्सिएसन पनि गाह्रो भयो होइन,
तपाईँले अलिक धेर भन्नुभयो क्या मलाई। गुड।
हजुर
होइन त्यो भन्नै गाह्रो भयो नि त। त्यो अब के अरे जिब्रै फर्किँदैन, अनि त्यसको मिनिङ त कहाँ कहाँ छ अब त्यो होइन, त्यो डिफ्रेन्सै छ।
अब डिफ्रेन्स
त्यही भएर अब इङ्ग्लिस चाहिँ सजिलो भएर सायद त्यो भएको होला, तर डिपेस्ट अर्थ चाहिँ छैन इङ्ग्लिसमा, त्यो चाहिँ मैले बुझेको अहिले।
हो, सजिलै हो अलिक चाहिँ। अब मेरो ठाउँ तपाईँ त्यतापट्टि हुनुहुन्छ, अलिकति लेफ्टतिर ढल्किएको हुनुहुन्छ, तपाईँ राइटमा हुनुहुन्छ, राइटतिर, म बिचमा छु। अब म बिचकै कुरा गरौँ एउटा, मलाई
हजुर। एकदम एकदम सर।
होइन, नन न्युट्रल फ्याक्ट भन्यो भने
फ्याक्ट कुरै त म बिचमै छु, बिचकै मैले जानेको बुझेको छु क्या। कस्तो भने इङ्ग्लिस सजिलो हुन्छ नि जान्नेहरूका लागि, म जस्ताको लागि त संस्कृतै सजिलो छ बरु
होइन
हजुर।
होइन, संस्कृतसँग कम्पेयर गर्दा चाहिँ इङ्ग्लिस अलिकति सजिलो हुन्छ क्या,
हो।
होइन, त्यो अब हामीले
धेरै सजिलो हुन्छ।
अब मैले यही भनेँ भने के भन्नुहुन्छ तपाईँ?
हजुर,
मैले
होइन नि, इङ्ग्लिससँग तुलना गर्ने हो भने त संस्कृत धेरै सजिलो छ नि भन्यो नि।
हो नि, त्यही त भन्दैछु क्या म।
म मेरो लागि चाहिँ, तर अब हजुरको लागि चाहिँ के हो छ,
हो,
ऊ
संस्कृत चाहिँ मेरो लागि हेभी हो।
त्यो मैले त्यही भन्नु, त्यही भएर त उहाँको ब्रेन वास भइसकेको छ भन्न कारण त्यो हो क्या, किनभने नि।
नवीन सरको भनाइ त्यो हो क्या। अब अर्को कुरो, सानैबाट मैले जतिको बेस पाउनेलाई मलाई संस्कृत सजिलो हुँदैछ भने तपाईँले
अँ
हो हो, म भन्न खोजेकै कुरा त्यही हो त।
सानैबाट अलिक इङ्ग्लिस बेस पाउनुभयो होला, तपाईँलाई इङ्ग्लिस सजिलो भयो। तर तपाईँ र ममै अहिले फ्याक्ट कुरा गर्ने भने मलाई त संस्कृतै सजिलो सजिलो लाग्छ।
अँ, त्यो त हो।
फेरि तपाईँ र मलाई कहाँ लगेर पढाउँ, तपाईँलाई इङ्ग्लिस पढाउँ, मलाई संस्कृत।
हो सर।